आजको च्याप्टर रहेको छ ट्याक्स। ट्याक्स भनेको के हो? कर, हैन? ट्याक्स भनेको कर। त कर भनेको के हो? मतलब हामीले मतलब सरकारलाई मतलब हैन हामीले कमाए बापत हैन वार्षिक आधारमा चाहिँ हैन जुन कर तिर्ने गर्छौँ त्यसलाई नै के भन्छ? कर भन्छ, हैन? ट्याक्स भन्छ। त हामी के केमा चाहिँ ट्याक्स तिर्छौँ त? जस्तै के के सुनेको छौँ हामीहरूले, जस्तै घर हैन, घर खर्च हैन, हामीले मतलब घर बनाएको छौँ भने त्यसको कर तिर्नुपर्छ हैन, जमिन छ भने खेत छ भने त्यसको पनि कर तिर्नुपर्छ, सवारी साधन छ त्यसको पनि कर तिर्नुपर्छ हैन। अनि के भन्छ शिक्षा मतलब हैन, शिक्षा खर्च पनि तिर्नुपर्छ, कति पर्सेन्ट तिर्नुपर्छ हैन, विद्यार्थीहरूलाई पनि तिर्नुपर्छ हैन। र जुन हामी वार्षिक मतलब त्यो इन्कम हुन्छ हाम्रो हैन, आय अर्जन हुन्छ हैन वार्षिक आधारमा, त्यसमा पनि कर तिर्ने गर्छ हैन। त हामीहरू अब त्यो पढ्न जाँदैछु, हाम्रो वार्षिक इन्कम कति भयो भने हामीले कति पर्सेन्ट कर तिर्नुपर्छ। त यहाँ के दिएको छ भने सिङ्गल, यदि मान्छे सिङ्गल छ हैन, एक्लो मान्छे छ हैन, त यदि उसको वार्षिक हैन, यदि उसको वार्षिक तलब अथवा स्यालेरी अथवा इन्कम हैन 2,50,000 छ भने उसलाई कति पर्सेन्ट ट्याक्स दिनुपर्छ त सालमा? 1% हैन। यदि उसको इन्कम, यदि त्यो मान्छे एक्लै छ र उसको इन्कम, एक्लो भनेको बिहे नभएको, मतलब एक्लै छ, सिङ्गल अनम्यारिड छ भने यदि 2,50,000 देखि 3,50,000सम्म कमाउँछ भने सालमा उसलाई 15% ट्याक्स दिनुपर्छ। त्यसै गरी 3,50,000 देखि 25 लाखसम्म यदि उसले कमायो भने सालमा कति तिर्नुपर्छ त? 25% तिर्नुपर्छ ट्याक्स। र 25 लाखभन्दा माथि मतलब सालमा कमायो भने उसलाई कति ट्याक्स दिनुपर्छ त? 40% तिर्नुपर्छ। त्यस्तै गरी अब कपल भन्नाले के हुन्छ त? बिहे भएको, म्यारिड दम्पति हैन। यदि कुनै दम्पतिले हैन वार्षिक अथवा एनुअल, एनुअल भनेको वार्षिक हैन, 3 लाखसम्म कमाउँछ भने वार्षिक 1% तिर्नुपर्छ। यदि 3 लाखदेखि 4 लाख कमाउँछ भने सालमा 15% तिर्नुपर्छ। यदि 4 लाखदेखि 25 लाखसम्म कमायो भने 25% तिर्नुपर्छ र 25 लाखभन्दा माथि कमायो भने 40% ट्याक्स तिर्नुपर्छ। र सरकारले हामीलाई चाहिँ केही छुट पनि दिने गरेको छ हैन, जुनमा चाहिँ कर लाग्दैन हैन। त कुन कुन मतलब रकममा चाहिँ कर लाग्दैन त हामी अब त्यो बुझ्ने जाँदैछौँ। जस्तै सञ्चय कोषमा जम्मा हुने रकममा हामीलाई कुनै पनि किसिमको कर तिर्नु पर्दैन, इङ्ग्लिसमा इम्प्लोइज प्रोभिडेन्ट फन्ड हैन। अर्को छ नागरिक लगानी कोषमा जम्मा हुने रकम, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, यसमा पनि कर लाग्दैन। जीवन बिमा हैन, लाइफ इन्सुरेन्स कम्पनी हैन, जीवन बिमा हामी गरेको हुन्छ, त्यसमा जुन पैसा रकम हैन तिर्छौँ त्यसमा पनि कर लाग्दैन। र अर्को छ धार्मिक कार्यमा गरेको खर्च, रिलिजियस, धार्मिक भनेको रिलिजियस एक्सपेन्स, एक्सपेन्स भनेको खर्च हैन, यदि मतलब धार्मिक कार्यमा गरेको खर्च छ भने त्यसमा लाग्दैन। र चन्दा दिएको रकममा पनि ट्याक्स लाग्दैन, डोनेटेड एमाउन्ट, इङ्ग्लिसमा डोनेटेड एमाउन्ट। र दुर्गम भत्ता हैन, दुर्गम मतलब कुनै दुर्गम ठाउँमा काम गरिरहेको छ त सरकारले हामी त्यसमा के भत्ता दिन्छ र त्यसमा पनि कर लाग्दैन, इङ्ग्लिसमा रिमोट एलाउन्स। वैदेशिक भत्ताको 75%मा हैन, के भन्छ भने वैदेशिक भत्ता भनेको फरेन एलाउन्स इङ्ग्लिसमा हैन, मतलब वैदेशिक काम गर्दा वैदेशिक मतलब भत्ता दिन्छ, त्यसमा मतलब 75% जुन रकम हुन्छ नि त्यसमा लाग्दैन। अनि के भन्छ बाँकीको 25%मा चाहिँ अनि मात्र ट्याक्स लाग्छ हैन। 75%मा ट्याक्स लाग्दैन, वैदेशिक भत्ताको 75%मा ट्याक्स लाग्दैन। 75% पछिको बाँकी जुन रहन्छ नि 25% बाँकी छ हैन, टोटल 100% हुन्छ त 100बाट 75 घट्यो भने कति हुन्छ? 25% हुन्छ। त्यो 25%मा ट्याक्स लाग्छ, 75%सम्म लाग्दैन। र अर्को छ औषधि उपचार, मेडिकल ट्रिटमेन्ट, औषधि उपचारमा पनि ट्याक्स कुनै पनि किसिमको ट्याक्स हामीलाई तिर्नु पर्दैन। ल।